संसारमा डिबेट या बहस चलिरहेको छ, तपाईँले याद गर्नुभएको छ? त्यो कन्टेन्टलाई लिएर तपाईँ जस्तो सुकै इन्भाइरोमेन्टमा लाइट पनि नपुगेको कुनै कुना काप्चामा बसेर भए पनि कन्टेन्ट बनाउनु, तपाईँको कन्टेन्ट जान्छ। You know why? Because त्यो चासोको विषय हो नि त। That's the trending topic right now. जसलाई पनि त्यो विषयमा टिका टिप्पणी सुन्न मन लागिरहेको हुन्छ। अनि समटाइम्स पोजिटिभ कन्टेन्ट होस्, तर म्याक्सिमम टाइम्स त्यो के कन्टेन्ट हुन्छ? Negative. Negativity gets a lot of space के। जस्तो कतै केही चहल पहल भयो, मानौ दुईजना मान्छेको केही झगडा पर्यो या केही भयो, दुईजनाले दुईजनाको साइड लिएर जब हामीले कन्टेन्ट बनाउन थाल्छौँ नि, have you notice, यस्तो भाइरल हुन्छ त्यस्तो कन्टेन्टहरू। तपाईँले जस्ट 10 सेकेन्ड मात्रै बोलेर के गरे होला त्यस्तै, मलाई त मनै परेन भन्यो, त्यहीँ तल डिबेट स्टार्ट हुन्छ, इङ्गेजमेन्ट स्टार्ट हुन्छ। हो, so that means, which means हामी अहिले यस्तो सोसाइटीमा छौँ that really thrives on negativity. Is that good for content creation? It's not good, right? It's really bad, होइन? सो त्यसलाई एउटा चिरेर आउन सक्नु पऱ्यो। सो त्यो चिरेर आउनुको लागि उहाँले भनेको जस्तै, for your content to get engagement, it really needs to be quality over quantity. तपाईँले साँच्चीकै क्वालिटीमा मेहनत गरेर तपाईँ के विषयमा कन्टेन्ट बनाउन चाहँदै हुनुहुन्छ, चाहे त्यो फुड ब्लगिङ होस्, ट्राभल होस्, तपाईँले भने जस्तो ल रिलेटेड होस्, एनी अर एभ्रिथिङ। तर आजकल मान्छेलाई के चाहिन्छ भन्दा उनीहरूको इङ्गेजमेन्टको त्यो स्प्यान हुन्छ नि, एउटा अटेन्सन स्प्यान तपाईँले क्याप्चर गर्न सक्नुपर्छ। Otherwise people will scroll in 2 seconds. आजकल कति धेरै भिडियोमा मलाई अघि मेरो भाइ ज्ञानुले मात्रै पनि, म यहाँ अब म मेरो चलचित्र प्रमोट गर्न हिँडिरहेको छु नि त, सो सुरुमा जे बनाउँदा पनि मैले "नमस्ते, म प्रियङ्का कार्की", उसले "दिदी, त्यो हटाइदिनु", त्यो आउनु बित्तिकै मान्छेले स्क्रोल गर्छ। Because त्यो "नमस्ते, म प्रियङ्का कार्की" भन्नु चाहिँ तपाईँको 3 सेकेन्ड गइसक्यो अनि people get bored. So you told me त्यो पार्ट काटिदिउँ, मेन मुद्दा मात्रै राखौँ दिदी, के के बोल्नुपर्ने हो मुद्दा। सो भन्न खोजेको कुरा, यति छोटो छ अहिले अटेन्सन स्प्यान मान्छेहरूको। They look at the video for 1 second, 2 second, मन परेन, गइसक्यो। अनलेस it's negative content है, it dwells in negativity, then चाहिँ मान्छेलाई एकदम फुर्सद हुन्छ फेरि, यसले के भनेछ सुनौँ न लास्टसम्म, त्यसपछि म रिप्लाई गर्छु, त्यसपछि त्यसलाई अर्कोले रिप्लाई गर्छ, त्यो पनि खोज्ने टाइप गरी गरी, उसको रिप्लाईमा उसले के लेख्यो, उसको रिप्लाईमा। तर that's not the content we want to make, right? त्यो नेगेटिभिटीमा त डुवेल गर्न मन छैन नि त। सो उहाँले भने जस्तो engaging content, relevant topics, trending topics, think outside the box, अनि consistency, hard work, that's always important, dedication तपाईँको। र एउटा चलेन, दुइटा चलेन, तिनवटा चलेन, it doesn't matter. The main thing, goal is to keep pushing, keep pushing. किनभने हामीले पनि त कहिलेकाहीँ कन्टेन्ट बनाउँदाखेरि कुनै कुनै कन्टेन्ट कस्तो वाइल्ड जान्छ, कुनै कुनै जाँदैन। सो I think आजकलको टाइममा त it doesn't even के अरे म्याटर तपाईँको कति फलोवर छ। आजकल त इन्डिभिजुअल रिलको आफ्नै रिच हुन्छ। It doesn't matter त्यो 200जना फलोवर भएको अकाउन्ट होस् कि 2 लाख फलोवर भएको अकाउन्ट होस्। आजकल त्यो एल्गोरिदम पनि चेन्ज भएको छ। सो which means पहिला पहिला चाहिँ हामीलाई के लाग्थ्यो भने, ए, उसको त फलोवर यति धेरै छ, उसको त रिल स्योर जान्छ भन्ने। सो त्यो पनि छैन आजकल त। I think algorithm यस्तो भइसक्यो, तपाईँको रिल राम्रो छ भने इन्स्टाग्रामले या टिकटकले म तपाईँलाई फलो गर्दिनँ भने पनि मेरो फिडमा ल्याइदिन्छ, because you have traction, engagement. र त्यो आउनको लागि I think these are the points that are most important. Relevance हेर्न पर्यो तपाईँले, ट्रेन्डिङ के छ त्यो हेर्न पर्यो, कन्टेन्ट के बनाउँदै हुनुहुन्छ, कसको लागि बनाउँदै हुनुहुन्छ, कुन टाइममा बनाउँदै हुनुहुन्छ, त्यो हेर्न पर्यो। अर्को कुरा, कतिजनालाई यो बिलिभ लाग्छ कि लाग्दैन, ट्रेन्डिङ अडियो जुन हुन्छ नि, त्यसले कतिको हेल्प गर्छ? Let me see, गर्छ? Can anyone tell me कसरी हेल्प गर्छ? ट्रेन्डिङ अडियो तपाईँले युज गर्नुभयो भने त्यसले के गर्छ, no matter what your topic is?
एल्गोरिदमले त्यसलाई हुन्छ नि, पुस गर्छ कि ट्रेन्डिङ छ भने अभियसली मान्छेले मन पराइरहेको छन्। अब मान्छेले मन पराइरहेको छन् भने सोसियल मिडिया त्यसलाई पुसअप गरिहाल्छ।
ओके, एकदमै, I think एकदम राइट अन पोइन्ट आन्सर उहाँले दिनुभयो। I tell you trending अडियोले के गर्छ, होइन? अब तपाईँ एकदम अनरिलेटेड टपिकमा भिडियो बनाउँदै हुनुहुन्छ अरे मानौँ, I'm gonna take your example, you make law related content, होइन? समटाइम्स तपाईँलाई केले हेल्प गर्छ भने अहिलेको टाइममा ट्रेन्डिङ अडियो के छ, त्यो अडियो ब्याकग्राउन्डमा बजाउने सानो स्वरमा, and then you put your content in front. तपाईँ ल रिलेटेडै कुरा गर्नुहोस् या तपाईँ फुड रिलेटेड, ट्राभल रिलेटेड, तर because that audio is trending र धेरै मान्छेले त्यसमा टिकटक बनाएर होला, अब त्यो ट्रेन्डिङ धेरै रिजनले हुनसक्छ, मेबी एकदम डान्समा ट्रेन्ड भएर होला, या कसैले त्यसलाई अब कहिलेकाहीँ सर्टेन म्युजिकहरू ट्राभलको लागि मान्छेले युज गरेर हुन्छ। So any and every time you see that audio, त्यसमा कसै न कसैले ट्राभल बनाएर हुन्छ। तर तपाईँ ट्राभलै बनाउनुपर्छ भनेर कहाँ लेखा छ त? You can be creative, right? You can push तपाईँको आफ्नो कन्टेन्ट इन that audio. त्यो हुने बित्तिकै एल्गोरिदमले के गर्छ, उहाँले भन्नुभएको जस्तै तपाईँको फिडमा अटोमेटिकली त्यो आउँछ, because the algorithm will catch the music, not तपाईँले के बोलिरहनु भएको छ अगाडि। तर तपाईँले बोलेको कुरा त सबैको फिडमा आइसकेपछि तपाईँले खोजेको इङ्गेजमेन्ट त तपाईँले पाउनुभयो नि त। चाहना हुन्छ मेरो कन्टेन्ट भाइरल होस्, रिच होस्, भ्युज होस् भन्ने हो नि त। सो त्यसलाई तपाईँले स्मार्टली पनि कसरी इन्कर्पोरेट गर्न सक्नुहुन्छ, that's also really important. अर्को कुरा that really helps in content creation is hashtags. कतिजनाले ह्यासट्याग्स युज गर्नुहुन्छ, मलाई भन्नुहोस् त?
Can I see hand? एकजनाले भनिदिनुहोस् ल, तपाईँ नभन्नुहोस् ल, अरू कसैले। ह्यासट्यागले चाहिँ तपाईँको कन्टेन्टलाई के गर्छ? तपाईँको फुड कन्टेन्ट छ भने definitely you want food people to see your content नि त। सो राइट ठाउँमा पुऱ्याइदिन्छ एउटा त्यो। अर्को के गर्छ ह्यासट्यागले? Want to explore places here, let's say रेस्टुरेन्ट्सहरू, फुडहरू ट्राभल गर्न मन छ भने तपाईँले त्यस्तो खालेको कन्टेन्ट बनाउनु भएको छ र तपाईँले त्यो ट्याग्सहरू हालिदिनु भएको छ भने it's very easy for people to find your content. अर्को कुरा त्यो भयो। Anyone else?
Target गर्न हेल्प गर्छ, अरूले भने जस्तै है, अडियन्स टार्गेट गर्न हेल्प गर्छ। र अर्कोतिर ह्यासट्यागको होइन आफ्नै हुन्छ नि एउटा छुट्टै जनर भन कुनै कुनै ह्यासट्याग आफैमा ट्रेन्डिङ हुन्छ, बेला बेला hashtag आफै ट्रेन्ड गरिरहेको हुन्छ।
Yes,
सो कुनै पनि कन्टेन्टलाई होइन लाइक भाइरल गर्न भनौँ अथवा लाइक हुन्छ नि मोर रिच लिएर आउन भनौँ, त्यहाँ के हुन्छ, इफ कुनै ट्रेन्डिङ ह्यासट्याग छ, यस, if कुनै ट्रेन्डिङ, फर इक्जाम्पल अहिले मास्टर नै ट्रेन्डिङ छ है, सो कोहीले कुनै भिडियो बनाइरहेको छ, डान्स भिडियो बनाइरहेको छ, उसले त्यो मास्टर नै ह्यासट्याग हाल्ने बित्तिकै होइन त्यो मास्टरनेको आफ्नो जति पनि लाइक कुराहरू छ, भिडियोजहरू छ, उसको अडियन्स छ होइन, उसको भर्खर सबै कुराहरू चलिरहेको छ, त्यो के गर्छ, त्यो सबैले त्यो भिडियोलाई पुस गर्न लाग्छ, अडियन्सले पुस गर्न लाग्छ, ह्यासट्यागले पुस गर्न लाग्छ, वर्ड्स किवर्ड्सहरू हुन्छ कि वर्ड्सले पुस गर्न लाग्छ, त्यो म्युजिकले पुस गर्न लाग्छ।
अनरिलेटेड भए पनि एल्गोरिदम उसको रिच हो।
एन्ड कहीँ न कहीँ जस्तो अब हामीले ह्यासट्याग ट्रेन्डिङ युज गर्छौँ, ह्यासट्याग नेपाल युज गर्छौँ, ह्यासट्याग फुड युज गर्छौँ, यो सब अफिसियल लाइक ह्यासट्याग्सहरू हुन्। र यो ह्यासट्यागहरू युज गर्दाखेरि कहीँ न कहीँ टिकटकले अथवा त्यो सोसियल मिडिया प्लेटफर्मले आफै पनि त्यो भिडियोलाई रिच आउट गर्न हेल्प गर्छ हामीलाई।
Okay, that's very good. I think उहाँले प्रायः अरू पनि टपिक्सहरू कभर गर्नुभयो। डिफ्रेन्ट बनाउन सक्नुभयो भने that will give you traction. र हामीले अरू कुरा गऱ्यौँ क्वालिटी ओभर क्वान्टिटी। त्यसपछि अर्को हामीले के कुरा गऱ्यौँ, बी इनोभेटिभ, बी क्रिएटिभ, अलिकति आउटसाइड the box सोचेर कन्टेन्ट बनाउन खोज्नुहोस् सो that तपाईँको आफ्नो भोइस आओस् क्या बाहिर, not the noise that is been there for so long. तपाईँको आफ्नो आइडेन्टिटी, आफ्नो भोइस तपाईँले कसरी पुस गर्न सक्नुहुन्छ, because तपाईँको कन्टेन्ट त is a reflection of who you are नि। जस्तो you are different than who you are. तपाईँको कन्टेन्टको आफ्नो ल्याङ्ग्वेज र तपाईँको कन्टेन्टको आफ्नो, तपाईँले भोलिदेखि उसलाई कपी गर्न थाल्यो भने त you will lose your originality होइन। सो त्यसमा गिभ अप गर्नु भएन। It might take time, तपाईँको एउटा रिल नचल्ला, दुईवटा नचल्ला, तर you keep pushing and then once you find your voice then people will also know कि ए उहाँको त यस्तो टाइपको कन्टेन्ट रहेछ। Then बिस्तारै तपाईँको आफ्नो फ्यान बेस बढ्दै जाने हो नि त। ओभरनाइट त कहिले पनि हुँदैन, it takes time. So यो एउटा कन्सेप्ट लिनु पऱ्यो। Then second हामीले कुराकानी गऱ्यौँ about trending audio, how trending audio is really really important when you make content, because अडियोले पनि तपाईँको भिडियोलाई धेरै पुस गरिरहेको हुन्छ। And finally third we spoke about ह्यासट्याग्सहरू। ह्यासट्यागले पनि तपाईँलाई सर्टन ठाउँहरूमा पुस गरिदिन्छ। त्यसपछि how many people believe in the concept of posting at a certain time? Let's talk about that. कतिजनाले आफ्नो, तपाईँहरू सबैजनाले पोस्ट गर्दा त आफ्नो पेज होला नि त जहाँबाट पोस्ट गर्नुहुन्छ, त्यो पेजको भित्र ड्यासबोर्डमा गएर what time is my page most active, मेरो पेजमा सबैभन्दा धेरै फलोवर्स कुन टाइममा आउनुहुन्छ, त्यो हेरेर त्यो टाइमिङ सिङ्क गरेर कतिजनाले पोस्ट गर्नुहुन्छ? जस्तो इन्स्टाग्राममा पनि तपाईँको युजर्सहरू या टिकटकमा सर्टन टाइममा मोस्ट एक्टिभ हुन्छ, which means that is the time when they are using the app. So यो चाहिँ तपाईँलाई तपाईँको आफ्नो पेजको ड्यासबोर्डमा गएर पनि तपाईँले देख्न सक्नुहुन्छ होइन। सो मैले चाहिँ आज I want to be very interactive, so I'm asking you नै फर्स्ट के। सो टाइमिङले चाहिँ के गर्छ? Why is it important to check the time before you post? हाँ, वो बहुत सही बात है। Please, he's given a very good point which we've already said, but you know it's very good that you also shared. तर अहिले हामी कुराकानी अगेन गरिरहेको थियौँ about timing. How important is it for you to check the timing before you post, र हामी त्यो किन गर्छौँ?
मैले चाहिँ एक्टिभ हुनुहुन्छ भनेर म त्यही टाइममा पोस्ट गर्न
ओके, सो तपाईँले चाहिँ ऱ्यान्डमली गर्नुभयो यो होइन, but there is a way that you can do it.
So मलाई चाहिँ के लाग्छ भने स्टोरी र पोइट्री मान्छेले कब पिक गर्छ? When they are sleeping on the bed or when they are resting up.
Yes,
जब मान्छे आफ्नो ओभर थटहरू बसेर आउँछ एट नाइट भन्छ। If I post my content on night, of course they will see. अनि त्यस फुडी कन्टेन्टहरू must are at lunch time, breakfast, dinner time, त्यो टाइममा पुस गऱ्यो भने I see like I think like अब होटलमा बसिरहेको छ, अफिसमा काम गरिरहेको छ भने उसले त्यस्तै त सर्ट्स हाल्छ होइन लन्च।
लन्च टाइमतिर, 11:45तिर टाइप्स के, you know.
अनि त्यहाँदेखि अब ट्राभलको भने, अब ट्राभल भनेर त अब विकेन्ड अब रेगुलरै हाल्दा पनि त ट्राभलको लागि पनि एउटा सिरिज हुन्छ। सो बेसिकली टाइम चाहिँ म्याटर, तर एकोर्डिङ टु the needs अनि आफूले दिन लागिसके आफूले दिन खोजेको कन्टेन्ट के हो त्यो हिसाबको टाइमिङ पनि हुन्छ जस्तो लाग्छ। सबैको बिहान 9 बजे हाल्दा पनि भ्यू जाँदैन, सबैको राति 7 बजे हाल्दा पनि जाँदैन जस्तो लाग्छ मलाई।
Okay, that's a very good point, very good point. अरू कसैको के यसमा एड गर्नु छ? कुनै एउटा गीतको डान्स चलिरहेको छ, जस्तो अहिले नै मानौँ मेरो फर इक्जाम्पल गुराँस फुले यस्तो चलिरहेको छ, एनी वानले एनी टाइम गुराँस फुलेको भिडियो हालिदिनु, त्यो गइहाल्छ क्या अहिलेको टाइममा, because algorithm नै यस्तो भइसक्यो कि त्यो खालको कन्टेन्ट आयो भने उसले पुस गरिदिइहाल्छ, मान्छेले हेरिहाल्छ। तपाईँ याद गर्नुहोस्, any and everyone who's made content on Guras Phule right नाउको likes, engagement, share, following यति धेरै छ क्या अहिले। That's because त्यो ट्रेन्डिङ छ नि त अहिले, people want to see.
कुन पार्टमा कसले डान्स बनाएछ, ए उसले अलिक सेपरेट नाचेछ, ए उसले त यहाँ गएर नाचेछ, त्यो खालको इङ्गेजमेन्ट अहिले छ। So I think people who make content creation on dancing, singing, यो क्रिएटिभ फिल्डमा त्यसको लागि त तपाईँले ट्रेन्डिङ अडियो पक्रिनुहुन्छ, so it's kind easy for you. तर उहाँले भन्नुभएको जस्तो म इक्जाम्पल दिन्छु है, आयुष my husband, उसले एकदमै धेरै भेन्ट, let's hill together भनेर स्टोरीहरू हालिरहेको हुन्छ क्या राति। I don't कतिजनाले याद गर्नुभएको छ, but he usually post these stories 11:30, 11:45तिर क्या राति सुत्ने बेलामा ऊ उठिरहेको छ भने। So he just post random, हामीले इन्स्टाग्राममा हाल्न मिल्छ नि, let's vent, how was your day, if you wanna share about what you going through, I'm here to listen भनेर। अनि म सोच्थेँ क्या यतिखेर 11:45मा कोले रेस्पोन्ड गर्छ, everybody sleeping, but then यति धेरै मान्छे, because that's the time you are targeting people who are not okay, you know, who are not okay, जसको दिमागमा केही चलिरहेको होला, जसलाई कोहीसँग सेयर गर्न पाए हुन्थ्यो जस्तो फिल भइरहेछ। सो त्यो टाइममा if you find a channel who is asking you how you're doing, let's share your day भन्दाखेरि उसले यति धेरै रेस्पोन्स पाउने। अनि कहिलेकाहीँ म एक मिनट सुतेर उठाएको छ भने अनि मैले तिमी के गर भन्दा I'm still responding and it's 2:30 in the morning. So he is gone into that zone के। अनि सो ऊ सँगसँगै all these people are in the same zone, everybody wants to vent, life is sad, life is toxic हुन्छ नि। So it's become like a community and उसले let's talk भनेर गर्छ नि। सो त्यसको लागि त उसलाई त त्यो टाइमिङ चल्यो नि त, राइट? तर कसैले let's say म टेक हो, म एउटा मोबाइल बेच्न चाहन्छु भने तपाईँले 12 बजे राख्यो भने त I'm so sorry, nobody is interested to see your content at that time, त्यो कन्टेन्ट डेफिनेटली। सो टाइमिङ एकदमै म्याटर गर्छ। तर तपाईँको टाइमिङ, तपाईँको brand, what you're trying to sell, what you're trying to say, it depends on तपाईँकै ब्रान्ड के। सो मैले यहाँ बसेर all I can tell you is नेपालमा चाहिँ एकदमै धेरै सोसियल मिडियामा मान्छे एक्टिभ हुने भनेको चाहिँ आफ्टर 5 हो, तपाईँले भन्नुभएको छ। That's because majority school, colleges, even अफिसहरू त्यतिखेर सकिन्छ, मान्छेहरू घर फर्किरहेको हुन्छ, सो they are travelling, फोनमा चलाउने, घर आइसक्ने। अनि 5देखि 8, 8:30सम्म people are really active because then after that खानासाना खाइन्छ, then you start doing your own thing. So बेलुका 5देखि अराउन्ड 8सम्म र बिहान पनि अराउन्ड 7:30, 8देखि 10सम्म चाहिँ मैले देखेको users are very very active, because त्यो टाइममा पनि अब मान्छेहरू घर काममा गएर होला, गाडीमा गएर हुन्छ, you can use. And after that दिउँसोको टाइममा चाहिँ you are doing your work. A lot of the प्लेसेसमा तपाईँले फोन सोन चलाउन पाउनु हुँदैन, जस्तो स्कुल्सहरू, कलेजेसहरूमा people don't get to use their phones. So त्यो टाइममा अलिकति इनएक्टिभ हुन्छ। सो त्यो पनि एक्चुली चाहिँ तपाईँहरूले याद गर्नुहोस् भन्न चाहन्छु म, if you seriously getting into content creation, कि यत्रो मिहिनेत गरेर कन्टेन्ट बनाउनुहुन्छ, so you want to make sure you push it at a time when तपाईँको मान्छे are actively waiting to see your content. त्यो पनि इम्पोर्टेन्ट छ जस्तो लाग्छ है when you create content. Content creation has become a serious profession, which means you earn money, right? So यहाँ कतिजनाले कन्टेन्ट क्रिएसनको थ्रुबाट वर्किङ विथ डिफ्रेन्ट ब्रान्ड्स, कोल्याबहरू गरेर you actually make money from content creation? I'm not gonna ask you कति बनाउनुहुन्छ, but you started your journey in making money through content creation. So let me ask, तपाईँहरूको एक्सपिरियन्स कस्तो भइरहेछ? You don't have to talk about this how much I make or stuff, तर के रहेछ त, is this a legit form of occupation or income in Nepal as of yet? तपाईँले साँच्ची नै पुस गर्नुभयो, साँच्ची नै if you push yourself and push your limits, do you think तपाईँले राम्रै इन्कम बनाउन सक्नुहुन्छ नेपालमा through content creation? Let's start with you. Different dynamics, because तपाईँले बाहिरको ब्रान्डलाई प्रमोट गर्न खोजिरहनु भएको छ भने त अभियसली ब्रान्डले पनि त्यतैको इङ्गेजमेन्ट खोज्छ। सो त्यो भनेको चाहिँ I think अहिले हामीले कुरा गरिरहेको भन्दा अलिकति अफ टपिक भयो, because अहिले हामी कुरा गरिरहेको छौँ कन्टेन्ट क्रिएसन इन नेपाल। जस्तो यहीँको ब्रान्डहरूसँग तपाईँहरूले कोलाबरेट गर्दा, यहीँको बिजनेससँग कोलाबरेट गर्दा, ओर जस्ट जेनरली तपाईँले कन्टेन्ट क्रिएट गर्दा, अहिले त थ्रु फेसबुक पनि पेमेन्टहरू आउँछ। How many of you have monetized accounts? आफ्नो फेसबुक या युट्युब जे जे तपाईँले चलाउनुहुन्छ होइन भने तपाईँले राम्रो पैसा बनाउनुहुन्छ।
होइन, अलिकता फेसबुकले अलिकता कम दिइरहेछ, तर यसैमा हिँड्ने भने, कन्टेन्ट राख्ने भने दिनको 5वटा कन्टेन्टसम्म मोनिटाइज भएको च्यानलमा है।
हजुर।
लगभग लगभग नर्मली नेपालमा पनि 1.5 लाख रुपियाँ आउँछ है, त्यो मैले अनुभव गरेको।
So that's like really good amount, isn't it? And like उहाँले पनि भन्नुभएको जस्तो, it's not a boring job, 9 to 5 एउटै कम्प्युटरको अगाडि या एउटै कोठामा थन्केर बस्नु परेको छैन। You get to do different things. Plus तपाईँ you are your own boss. कसरी तपाईँलाई हो अब ब्रान्डहरूसँग काम गर्नुभयो भने सबै आफ्नो खुसीले पनि त कन्टेन्ट बनाउन पायो नि, तपाईँको च्यानल मोनिटाइज भइसक्यो भने त। सो त्यो आफैमा I think एउटा एकदम ठुलो स्कोप हो। तर त्यसको लागि पनि मैले अघिदेखि भने जस्तो ओभरनाइट हुँदैन, रातारात हुँदैन, you have to work. अहिले त फेसबुकले पनि I think certain amount of views, certain engagement, certain reach खोज्छ। तर तपाईँले आफ्नो रिच त्यहाँसम्म पुऱ्याउन सक्नुभयो भने तपाईँको च्यानल इजिली मोनिटाइज हुन्छ। अहिले त त्यस्तो हार्ड एन्ड फास्ट कुनै यसको मात्र हुने यसको नहुने पनि छैन। So again it comes down to त्यही हो, डेडिकेसन, हार्ड वर्क, कन्सिस्टेन्सी, एभ्री डे पोस्ट गर्ने।
I want to something.
Yeah, please.
म चाहिँ नेसनल फेसन विकसँग चाहिँ 3 महिनाको कन्ट्र्याक्ट थियो as a makeup model, and per डेको हिसाबले उहाँहरूले पनि पे गर्नुहुन्थ्यो कि मलाई 3000 IC, 4000 IC, right? त्यहाँ यहाँ per day they were paying me enough and room रेन्टहरू मैले आफै म्यानेज गरेर थिएँ सब।
Per day.
But coming back to Nepal, फेरि यहीँ आउनु पऱ्यो, आफ्नो घर त यहीँ हो। अनि यहाँ चाहिँ as a makeup model hire गर्दा चाहिँ उहाँहरूले they don't want to pay.
Okay. Product तपाईँले स्टोरीमा हालिदिने, त्यो हालिदिने, त्यो त जेनरली त्यो त आजको दिनसम्म मैले पनि इभन गरेर हुन्छु। कतिजनाले पिआर प्याकेज पठाइदिनुहुन्छ, I give them a shout out, that's a different thing. तर कोलाबमा काम गरौँ भन्ने, पे नगर्ने, तर होइन म तपाईँलाई फिचर गरिदिन्छु, म तपाईँसँग कोलाब गर्छु भन्ने कुरा कतिजनालाई लाग्छ कि कतिचोटिसम्म त्यो गर्दा ठिक हुन्छ, या तपाईँ कुन फेजमा हुनुपर्छ त त्यो कोलाब लिनको लागि, कुन फेजमा पुगिसकेपछि you feel like you reach the point where you have to say no, अब I take money. Example, तपाईँले आज कन्टेन्ट क्रिएसन स्टार्ट गर्नुभयो, you have never made anything video, do you think it's right for you to expect कि मेरो फर्स्ट भिडियोमै this brand has to pay me? No, right? So फर्स्टमा तपाईँको स्टेपिङ स्टोन्स के हुने भयो त? मैले जुन अघिदेखि भनिरहेको थिएँ डेडिकेसन, कन्सिस्टेन्सी, त्यो त डे वानदेखि आउनु पऱ्यो र if you like a super successful brand already पनि त्यो आइरहनुपर्छ, because जति तपाईँलाई राइज गर्न सजिलो छ त्यति तपाईँलाई फल हुन पनि सजिलो छ if you don't maintain your consistency and continue giving something new back in the content field, होइन? सो नयाँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने फर्स्टमा I think what you have to do, अब यो जतिमा त तपाईँको खासै फलोवर्स त हुँदैन, सो सुरु सुरुमा तपाईँले even if you can get the attention of brands जसको 2000 5000 मात्रै पनि फलोवर छ, त्यो ब्रान्डसँग पनि तपाईँले कोलाब डिल्स गर्न पाउनुभयो भने you make a content for them, तर they collab with you. त्यो हुने बित्तिकै तपाईँको 1-2 सयको रिच भएको account is collaborating with another account जसको 5000 रिच छ, which means automatically यो ब्रान्डको फिडमा तपाईँ आउने भयो। तर यो ब्रान्डको let's चाहिँ 5000 फलोवर्स छ भने यो 5000को लागि तपाईँ you are a nobody right now, they don't know you. तर यो ब्रान्डले फलो गर्ने 5000 मान्छे या त यो ब्रान्डलाई फलो गर्ने 5000 मान्छेले तपाईँलाई देखेर if some of them feel like oh उसको कन्टेन्ट त राम्रो रहेछ, या त्यो फलोवर्समा चाहिँ कसैको अर्को ब्रान्ड छ अरे, ए मलाई त उसको पर्सनालिटी मन पर्यो, उसले बोल्ने तरिका मन पर्यो, या त उसको कस्तो राम्रो भाइब रहेछ with the audience, oh let me DM him, first काम आयो त्यहाँबाट। But you are still kind of a nobody because तपाईँको फर्स्ट कन्टेन्ट हो। Then this person will reach out to you. Should you collab again? Yes, yes, definitely yes. So यो ब्रान्ड आयो, तपाईँले योसँग कोलाबरेट गर्यो। यसरी नै तपाईँको जब अलिकति रिच बढ्छ नि, let's say तपाईँ 2, 3, 5 फलोवर्सबाट बिस्तारै 500, 1000, 2000, 5000, होइन? म के भन्छु भने नि, कन्टेन्ट क्रिएसनको वर्ल्ड कस्तो हो भने आजको दिनसम्म पनि है, with the kind of followers I have and the reach I have, आजको दिनसम्म पनि म पनि अनपेड कोलाबोरेसनहरू गरिरहेको हुन्छु। Because if I feel like the brand I'm collaborating with has a completely different market than who I am, र त्यो कोलाबोरेट गर्दाखेरि मलाई नै विन विन सिचुएसन हुन्छ, because it introduces me to a whole new market जहाँ मलाई एक्लै जान अप्ठ्यारो छ, because मैले पोस्ट गर्ने कन्टेन्ट र मेरो रिच त त्यही हो, राइट? त्यही हो नि त, त्यही नै रेन्जको मान्छेबाट एक दुईवटा बढ्ला, तर कम्प्लिटली डिफ्रेन्ट सेक्टरको मान्छेले कम्प्लिटली मलाई भेटाउने त पोसिबिलिटी धेरै कम हुन्छ नि त। सो आजको टाइमसम्म पनि मैले यदि अवसर पाएँ कि म एउटा कुनै यस्तो ब्रान्डसँग या कुनै एउटा यस्तो पार्टीसँग कोलाबरेट गरौँ जसले चाहिँ मलाई होल न्यू लेभलमा कोलाबरेट गर्छ भने, I feel like आजको दिनसम्म पनि if you think it's a win win situation for you, त्यो फेरि तपाईँले डिसाइड गर्ने हो, यो गरेर चाहिँ मलाई फाइदा हुन्छ भन्ने मात्रै गर्ने हो। बट आफ्टर that once तपाईँले एउटा निस मार्केट बनाइसक्यो, तपाईँको भ्युज जान थाल्यो, तपाईँसँग एटलिस्ट मिनिमम पनि 5000 प्लस अराउन्ड 5 to 10,000को हाराहारीमा फलोवर्स छ भने आफ्टर that चाहिँ I think you also should learn how to say no. हाम्रो एउटा प्रब्लम के पनि छ भने ल यो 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 वर्क छ, तपाईँलाई मैले यति चार्ज गरिरहेको छु भन्दा 2-3 days back I get another call saying ए हामीलाई त यो फलाना फलाना एक्टरले तपाईँको भन्दा आधा प्राइसमा गरिदिनु भयो। So that what does that do? That brings down the market value all together के। अब त्यो ब्रान्डलाई त फरक परेन नि, मैले गरोस् कि अर्को एबिसीले गरोस्, किन नेपालमा अझै पनि त्यो कन्सेप्ट छैन कि मलाई यही चाहियो भन्ने छैन क्या अहिलेसम्म मैले त फिल गरेको in all these years. Let's say मैले कुनै काम गरिनँ, म अलिक एक्सपेन्सिभ भयो भने मेरो ठाउँमा एनी एबिसी will work क्या अहिले। र त्यो एडभर्टिजमेन्ट फिल्डमा पनि हो, त्यो मुभी फिल्डमा पनि हो। आजकल मुभिजमा पनि ल let's say म कास्ट भएँ, मलाई सोचेर यदि कसैले स्क्रिप्ट लेखेको छ भने त मैले गरिनँ भने त म जस्तै मान्छे आउनु पऱ्यो नि त्यहाँ, तर आउँदैन। Completely different background, different ethnicity, they don't really care. कतिचोटि हामीले मुभिजमा के देख्छौँ भने अब बाउ आमा पुरै आर्यन फेस हुनुहुन्छ भने छोराछोरी मङ्गोलियन फेस हुन्छ, they don't care a lot of the times है मैले देखेको।
सो त्यो लेभलको अलिकति डिजिटल लिट्रेसी या मुभी लिट्रेसी या होइन है यो मान्छेको यति फलोवर्स छ, मैले उसलाई लिएँ भने चाहिँ मेरो यो टाइपको रिच हुन्छ भन्ने खालेको लिट्रेसी पनि अलिकति कमै छ, because हामी digital world, digital capacity I feel like अझै एक्सप्लोर गर्दैछौँ कि हामी पनि गर्दैछौँ र all the brands who are exploring this पनि गर्दैछ। सो अहिलेको टाइममा a lot of the rules I think हामीले पनि बनाउन मिल्छ कि। Let's say तपाईँले नै भन्नुभयो सो मेनी ब्रान्डसँग you have collaborated, एक दुईचोटि you should learn to say no. If you feel like मैले ल मानौँ, just for an example, I'm not trying to say this how much you take or how much anybody takes. Let's say तपाईँले भर्खर पैसा माग्न थाल्नुभयो, तपाईँले एउटा ब्रान्डलाई 10,000 माग्नुभयो अरे for one video, one post. उसले होइन अलिकति नेगोसिएट गरौँ न भन्दाखेरि I feel like you should always be open to negotiate. सुरु सुरुमा you can't से कि होइन यति दियो भने दिएन नत्र म गर्दिनँ, चान्सेस are उसले गर्दैन तिमीसँग, होइन उसले गर्दैन, because तपाईँ त भर्खर स्टार्ट आउट गर्दै हुनुहुन्छ नि त। सो then तपाईँले नै सुरुमा this is how much I would normally charge, तर तपाईँहरूको पनि मलाई बजेट भनिदिनु, I am open to negotiate. यो भन्ने बित्तिकै उताको मान्छेलाई के फिल भयो कि oh I have a chance, ल यति बजेट मसँग नहोला तर मैले भन्न सक्छु। तर if you're saying 10,000 and if they are offering you 2,000, should you do it? No. आफ्नो स्ट्यान्ड त लिनु पऱ्यो नि त। तपाईँ 10बाट तपाईँ 5सम्म आउनु पऱ्यो, ऊ 2मा आएको छ भने ऊ पनि 5सम्म आउनु पऱ्यो। म त जहिले पनि के भन्छु भने आफूले अफर गरेको अमाउन्ट जुन छ नि त्यसको एटलिस्ट हाफ चाहिँ you should get है, at least. Even if the times are worse, the conditions are worse, होइन अब मलाई पैसै दिएन भन्ने पनि तपाईँले मागेको पैसा भन्दा अनि त्यो पनि तपाईँले भन्ने तरिका हुनुपर्छ। You can't look desperate also. ए यसले त यति मागेको रहेछ तर जति दिए पनि काम गर्दो रहेछ पनि हुनु भएन तपाईँको रेपुटेसन फेरि, होइन। You need to make them also look like oh ठिकै छ, यो हाम्रो फर्स्ट कोलाबोरेसन हो, म चाहिँ नर्मली 10मा गरिरहेको हुन्थेँ तर फर्स्ट टाइम हो, ठिकै छ नि त हामी 5मा गरौँ न त, तर प्लिज मलाई पछि पनि काम दिनु है। त्यो भन्नु, तपाईँले रिच आउट गरेर आफू अलिक सफ्ट भएर this is the first time तर हामी पछि पनि काम गरौँ है भन्दा तपाईँ सानो हुँदैन। मैले अर्को नेपालमा देखेको प्रब्लम के हो भने पिपल फिल भेरी अप्ठ्यारो टु आस्क फर वर्क के, त्यसले खोजेर आउँछ मलाई टाइपको, आउँदैन खोजेर। Nobody has the time. In Nepal, nobody has the time because there are so many people who wants to be in your spot. र यो डिजिटल फिल्डको लाइमलाइट कस्तो हो भने you should remember it's very temporary. तपाईँको एउटा भिडियो भाइरल भयो अरे, 10 लाख भ्यू आयो भने तपाईँको immediately next video can only get 10 likes. So तपाईँ त त्यो बबलमा त बस्नै हुँदैन, there is no bubble. Specially यसमा चाहिँ डिजिटल वर्ल्डमा चाहिँ के तपाईँको एउटा भिडियो चल्छ अर्को भिडियो पनि चल्छ भन्ने छैन। एउटा भिडियो भाइरल भयो भने तपाईँ रातारात सुपरस्टार भएको होइन, because आजकल content is king, not the profile. Nobody cares त्यो कुन प्रोफाइलबाट आइरहेको छ कि, nobody will even go and follow you. तपाईँले अहिले याद गर्नुभएको छ मान्छेले तपाईँलाई फलो गर्ने फ्रिक्वेन्सी यस्तो कम भएको छ, people don't follow you anymore. Video हेऱ्यो, भिडियो लाइक गर्यो, भिडियो सेयर गर्यो, बरु भिडियो सेभ गर्यो, तपाईँले देख्नुहुन्छ सेयर्समा 2000 share, 5000 share, but those 5000 people will not go to your profile and follow you unless you make yourself so likable that the person is like, oh my god, यसको त सबै भिडियो बवाल हुन्छ, so I will follow this person. So follow गर्ने बित्तिकै then तपाईँ त अटोमेटिकली उसको फिडमा आयो नि त। तर त्यसको लागि तपाईँले के गर्नु पर्यो? मेहनत, ding dong, hard work, which a lot of people don't do again, because भाइरलको चलन छ नि त अहिले, भाइरल गरिदिन्छु, भाइरल कन्टेन्ट बनाउँछु, नेगेटिभ कन्टेन्ट बनाउँछु, but that will not take you to a respectable place as a content creator. अनि लास्टमा गएर if you ask me, when ब्रान्डहरूले तपाईँसँग कोलाबरेट गर्न खोज्छ या different people wanna work with you, they will not look at virality के, they will look at तपाईँको पेज, तपाईँको प्रोफाइल, तपाईँको रेपुटेसन तपाईँले कस्तो बनाउनु भएको छ in your page. Is it a long term association जसले त्यो ब्रान्डलाई फाइदा हुन्छ। सो लास्टमा गएर I feel like मैले जति पनि ब्रान्डहरूसँग काम गर्छु, it's not just about तपाईँको कन्टेन्ट कति भाइरल भएको छ, but it's about what your page is giving in general के। सो तपाईँको long term goal content creation हो भने that is more important than thinking of just being viral रातारात के। Matching what I need or this is matching मेरो ब्रान्डको एथिक्स अर मेरो ब्रान्डको भ्याल्युज भयो भने त मान्छेले तपाईँसँग काम गर्ने हो नि त। So similarly with you, like I said, yeah, please share.
I want share a funny incident with you. 2018मा चाहिँ मेगा मोडल फिल्म।
जो हुनुहुन्छ I'm interested in गर्नुभयो कि गर्नु भएन? First big blunder, because when you are exposed to something like this, हो ठिक छ ल पैसा लिनु भएन, that's because that's your first thing, त्यो एक्सपोजर पनि बिग डिल थियो, तर त्यहाँबाट there was so much you could have done है। अब I'm teaching you, त्यतिखेर त भएन, तर अहिले any time you find yourself in a situation जहाँ तपाईँ लिडिङ मेकअप आर्टिस्टसँग काम गर्न पाउँदै हुनुहुन्छ या कोही अरू लिडिङ एक्टरसँग काम गर्दै पाउँदै हुनुहुन्छ, फिल्म सेटमा हुनुहुन्छ भनेपछि तपाईँले एक्टर्स, अरू लाइटको डिपार्टमेन्ट, क्यामेरा डिपार्टमेन्ट भेट्नुहुन्छ नि त। So this is a perfect networking opportunity for you के। सो यो बेलामा जुन तपाईँले भन्नुभयो नि श्रद्धा मास्के रहेछ मेकअप आर्टिस्ट, मलाई त थाहै थिएन भनेर, but what you should have done was, मैले देखेको The minute you found out कि सानो मन भन्ने मुभीले तपाईँलाई अफर गरेको छ, म तपाईँको ठाउँमा भएको भए the first thing I would do is I would research त्यो फिल्ममा को को हुनुहुन्छ, तर को कोसँग मैले भोलि लङ टर्म कोलाबोरेसन गर्न सक्छु। The second you found out there is a makeup artist there, तपाईँको लागि यस्तो पर्फेक्ट अपर्च्युनिटी हुन्थ्यो to tell the makeup artist that I'm interested in fashion photography, I'm interested in modeling, मैले यस्तो यस्तो जितेको थिएँ दिदी, तपाईँ र म नम्बर एक्सचेन्ज गरौँ न, या त इन्स्टाग्राममा एकअर्कालाई डिएम एक्सचेन्ज गरौँ, केही कामहरू आयो भने मलाई सम्झिनु न दिदी। Did you do any of this? No.
And I was touching Shilpa Maske.
Things that you have to know है। जतिजना पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ या कन्टेन्ट क्रिएसन गर्न चाहनुहुन्छ, first thing, the most important thing है, अब यो लास्टमा यसलाई तपाईँले एउटा एडभाइसको रूपमा लिनुहोस् या a fellow content creator who's been doing this for many years रूपमा दिनुहोस् होइन, तर फर्स्ट थिङ है, it's very important first of all for you to find your voice के, बुझ्नुभयो? तपाईँ as a content creator excel गर्न चाहनुहुन्छ भने, and I'm not talking about being viral, रातारात मैले त रिल बनाएँ मेरो त खतरा गयो त्यो होइन के, आउनुपर्छ क्या, who are you, त्यो स्पेसमा what are you trying to create, what are you trying to do. मैले तपाईँको एउटा कन्टेन्ट हेरेँ, तपाईँहरूलाई कतिजनालाई यस्तो भएको छ हात उठाउनु ल, एउटा मान्छेको कन्टेन्ट हेर्नुहुन्छ and you like it so much that you go to their page to see उसले अरू के बनाएको छ, and then you watch 2-3 things and then you follow them. How many of you want to be that person? कि तपाईँको कन्टेन्ट, तपाईँको भोइस र तपाईँ को हुनुहुन्छ त्यो हेरेर तपाईँको पेजमा आएर मान्छेले तपाईँलाई फलो गरोस्। That's a big deal अहिलेको जमानामा, because अहिले त we just swipe, nobody has the time, nobody has the attention span. So त्यो बन्नको लागि चाहिँ first you need to find your voice के, तपाईँ को हुनुहुन्छ। अनि त्यो भोइस भनेको अरूले ए यसले यस्तो पेज खोलेछ म नि यही खोलिदिउँ न त, उसको लागि पो वर्क गर्यो त, तपाईँको लागि वर्क गर्दैन नि त। तपाईँले त आफ्नो भोइस खोज्नु पऱ्यो नि फर्स्ट। सेकेन्ड कुरा, कन्टेन्ट क्रिएसन भनेको it's not a overnight sensation that तपाईँ आज राति भाइरल भएर भोलि नै तपाईँलाई होल देशले चिन्ने, त्यस्तो पनि हुन्छ normally, but usually for all the wrong reasons, and I wouldn't encourage that today here होइन। You want to be known for the right reasons. बरु ग्रोथ ग्रेजुअल होस् तर मिनिङफुल होस्। तपाईँको कन्टेन्ट 5बाट 10 भ्यू, 10बाट 15, 20, 25 हुँदै 1000 पुगोस्, तर त्यो मिनिङफुल भ्युज होस्, where people will share your content to other people कि ए मैले कस्तो राम्रो एउटा कन्टेन्ट क्रिएटर भेटाएँ यार, यसको हेर्न यसले कस्तो राम्रो बनाउँदो रहेछ ट्राभलमा, अरू हेर्न यसले फुडको कस्तो राम्रो बनाउँदो रहेछ, यसको मोमो देखेर त मलाई कस्तो खानु मन लाग्यो, त्यस्तो वेमा सेयर होस् न। सो that त्यो गर्नको लागि तपाईँलाई के चाहियो? Consistency. You have to be focused on what you want, you have to love the craft. तपाईँले एक प्लेट मोमो राखेर तपाईँले त्यसलाई अरूभन्दा डिफ्रेन्ट देखाउनको लागि त अगेन तपाईँको भिजन र तपाईँको भोइस हो नि त। तपाईँले त्यसलाई कसरी खिच्नुहुन्छ, त्यसमा के भोइस ओभर हाल्नुहुन्छ, how will you sell it, that's different than all the other food blogger जसले मोमोको फोटो हालिरहनु भएको छ, तर मान्छेले तपाईँकै भिडियो देखेर ओ यो रेस्टुरेन्ट त म खोजेर जानु पर्यो, फिल गराउनु तपाईँको हातमा हो नि त। So now that again comes to all lot of things we discuss, quality, तपाईँले कसरी खिच्नुहुन्छ, तपाईँको भ्यू तपाईँले कसरी हेर्नु भएको छ, the angle that you're approaching and all the other things we discuss. Trending audio भन्यो, कहिलेकाहीँ ह्यासट्याग भन्यो, कहिलेकाहीँ post of time of the day तपाईँ कहिले पोस्ट गर्नुहुन्छ त्यो। सो लास्टमा गएर content creation is something any and everyone can do, तर is it something that you really want to do is a question you have to ask yourself के। Not because लै लैमा लागेर, तपाईँ लै लैमा लागेर दुई तिनवटा बनायो भने तपाईँ कहिले सक्सेस हुँदैन, यो अहिले म तपाईँलाई भनिदिन्छु म, because your heart is not in it के। Content creation is a fun job, it takes you to places, तपाईँले पैसा पनि कमाउनुहुन्छ, but it's a hard job. Let that sink in के। गाह्रो छ कन्टेन्ट क्रिएसन गर्न। You can't just think of it as ए म मोबाइल निकाल्छु जहाँ जे खिच्दै पनि भइहाल्यो नि भन्नु, त्यसरी तपाईँको ग्रोथ हुँदैन। It needs त्यही लेभल अफ डेडिकेसन जुन चाहिँ 9 to 5 मा एउटा मान्छेले एउटा सिरियस जब गर्छ नि कुनै उसभित्र बसेर। हामीले अहिले भन्दाको लागि पो कस्तो रमाइलो छ, we get to travel भन्छौँ, तर have you seen how difficult it is to make content that actually clicks? त्यो हो नि त गाह्रो part, because you want to be relevant, you want people to see your content. तपाईँले कन्टेन्ट बनाएर अनि तपाईँ र तपाईँको चारजना भाइले मात्रै हेरेर त भएन नि त। You know what I mean? Other people also need to see it. So त्यसको लागि it's important for you to completely be committed into this profession के। र त्यो ग्रेजुअली आउँछ, ग्रेजुअली आउँछ, तर त्यसको लागि your heart has to be there. Most important thing is your heart has to be there. Okay, so यो भन्दै कन्टेन्ट क्रिएसनको च्याप्टरलाई म यहाँ क्लोज गर्दैछु। एन्ड यस होला तपाईँ सर्टन फलोवर होला, भगवान्को कुरामा त हामीले ल म एकदमै हनुमान फलोवर हो होइन, त्यो भन्दैमा मैले अरू भगवान्लाई नराम्रो भनेको त होइन नि त।
लाइक।
तर तपाईँ कट्टर अरू केही फलोवर भनेपछि भगवान्मा त हामी भेदभाव गर्छौँ। I have a favorite god, you might have a favorite god भनेपछि हामी त we're nobody. So the second you can grasp that होइन, that all these people जसले किबोर्ड पछाडि बसेर लेखिरहनु भएको छ नि, they don't matter. त्यो नोइज हो कि नोइज। सो।
So noise cancellation headphone लाउने and you focus on what you have to do. यो जतिले तपाईँलाई लेखिरहनु भएको छ त्यो do they pay your bill? तपाईँलाई खाना पकाएर खुवाउनुहुन्छ? So why are they important in your life? तपाईँले गएर भेट्न जानुपर्छ उनीहरूलाई?
त्यो भ्लग भिडियो, त्यो भ्लग हेर्ने बेला I was literally crying.
हजुर,
अनि त्यो लाइक त्यसको कमेन्टमा पनि त्यस्तो राम्रो भिडियोमा पनि कस्तो नराम्रो गर्छ, and girls are fighting for you, like in the comment. I was also one of them. We are like replying, how can you say that?
होइन, I think C negativity हरेक स्पेसमा जहिले पनि एक्जिस्ट हुन्छ क्या। And what you need to understand is कहिलेकाहीँ भनेको कन्स्ट्रक्टिभ क्रिटिसिजम आउँछ। जस्तो मैले एउटा सर्टन काम गरेँ अरे अर सर्टन एउटा पात्र निभाएँ अरे जुन तिमीलाई मन परेन, for instance, you have every right to tell me, किनभने मैले त आफूले आफूलाई यो स्थानमा राखेको हो नि त, that I am making myself accessible to all of you. So if I am receiving all the love, then criticism पनि मैले रिसिभ गर्नुपर्छ, राइट? गर्नु पऱ्यो नि त, म त पब्लिक फिगर हो। I can't be like होइन म लभ मात्रै लिन्छु, यो त मलाई चाहिँदै चाहिँदैन त भएन नि त। सो मैले सर्टन एउटा पात्र निभाएँ जुन तिमीलाई मन परेन, for example, you as a audience have every right to tell me कि तपाईँको यो क्यारेक्टर मलाई मन परेन। And you can be brutal also, तपाईँको एक्टिङ पनि राम्रो थिएन, मलाई तपाईँको मेकअप पनि मन परेन, तपाईँको लुक्स पनि मन परेन, you can say that. अनि me as a public figure I will take it, किनभने यो कन्स्ट्रक्टिभ क्रिटिसिजम हो कि तिमीले यो पनि बुझ्नुपर्छ। तर there is a line, when don't like something, don't engage. जस्तो म कस्तो छु भने मलाई कति चिज मन पर्दैन, तर म त्यो मान्छे खोजी खोजी गाली गर्न त जाँदिनँ नि त, एक त मसँग टाइम पनि छैन होइन, अनि त्यो मेरो प्रायोरिटी होइन। तर तिमीले के बुझ्नुपर्छ भने सो मेनी पिपल आफै नै they come from यस्तो एम्टी प्लेसेस के। यो चाहिँ मेरो रिसेन्ट अन्डरस्ट्यान्डिङ हो है। इफ तपाईँको भित्र तपाईँ रित्तो हुनुहुन्छ, there is nothing for you to offer, then त्यहाँबाट हेट मात्रै आउँछ के, because you're in a very bad place yourself. So त्यस्तो मान्छेले चाहिँ अब अरूसँग कम्पेयर गर्ने, जेलसी होला, ए यसको मात्र सक्सेस भयो, मेरो कहिले पनि भएन, मैले पनि यस्तै सपना देखेको थिएँ तर यो ठाउँमा म कहिले पुग्न सकिनँ भनेपछि अब त्यो कसरी ट्रान्सेन्ड हुन्छ? Through hate, because that's the only thing that person can offer. So आजकल चाहिँ म म्याक्सिमम् त्यस्तो एकदम अनरिलेटेड हेट आउँछ नि, त्यस्तोलाई त आजकल I wish them well, बरु I hope you find love and peace and positivity in your life भनेर छोडिदिन्छु क्या म। I don't entertain it anymore. किनभने जसले मलाई चिन्दै चिन्दैन, जसलाई म को हो थाहा नै छैन, उसलाई म त्यत्रो पावर दिने मेरो क्यारेक्टरको बारेमा लेख्नको लागि? You don't even know me. Okay, moving on. कसैको केही क्वेसन छ भने अदरवाइज म फन सेगमेन्टमा जान लाग्छु after this, but I'm gonna take few questions if you have any.
Okay, last question.
Okay, to see her, everybody was waiting to see her pictures and stuff, होइन? सो मैले पोस्ट नगरेको भए I would give someone else the narrative to post it के, because someone else would make her account. Because म दिनदिनै आयङ्कालाई बुर्का लगाएर त हिँडाउन सक्दिनँ wherever I take her. Someone or the other from across the room, across the hall, across the road ले त उसको फोटो खिचिहाल्थ्यो, होइन त? सो त्यो त म कन्ट्रोल गर्न सक्दिनँ नि त। सो त्यो मेरो हातमा थिएन। So then what I thought instead was उसलाई बिस्तारै उसको अन्डरस्ट्यान्डिङ अनुसार, because she is born in a very filmy house. I work in the films, Ayush works in the films, मेरो मम एकदमै एक्टिभ हुनुहुन्छ टिकटकमा, रविना मामु त्यस्तै हुनुहुन्छ, Ashir works. So we come in a background where everybody is popular or known or visible in social media. So मैले कन्सियसली आयङ्कालाई लुकाउनु भनेको त मैले त एउटा आर्मी राखेर, सिक्युरिटी राखेर, जतिखेर पनि छोपेर, and I don't have the bandwidth to do that, neither is that acceptable in Nepal. मैले झन् धेरै गाली खान्थेँ त्यो गरेको भए, होइन? यसलाई हेर्न कसैको नभएको बच्चा भन्ने आइहाल्छ त्यहाँबाट पनि, आइ पनि रहेछ अहिले जो जसले लुकाउनुहुन्छ, होइन? तर if you look at it positively, अर्को एङ्गल म के दिन्छु भने कतिचोटि हामीले सानो सानो बच्चाहरूले, नन सेलिब्रिटी किड्स है, तपाईँले खतरा नाचेको देख्नुहुन्छ टिकटकमा, टेनिस खेलेको, स्केटिङ गरेको, त्यहाँ तपाईँले पोजिटिभली देख्नु भएको छ? फ्युचर ओलम्पिक्समा जान्छ यो बच्चा त, कस्तो ट्यालेन्टेड, उसको स्केटिङ, जिम्नास्टिक। सो कुनै बच्चालाई चाहिँ त्यो लागु नै नहुने, अचानक सेलिब्रिटीको बच्चामा मात्रै आउँछ अल these concerns. अर्को पनि त बच्चा हो। तपाईँले खतरा चेस प्लेयर, सानो बच्चाले चेस खेलेको देख्नु, गिनिजमा नाम निकाल्यो, प्रेजै प्रेज, त्यहाँ तपाईँले कसरी लेखेको देख्नु हुँदैन, उसलाई किन एक्सपोज गरेको, उसलाई किन चेस खेलाएको देख्नुहुन्छ तपाईँले कहिले? So again, this is the price you pay for fame होला क्या सायद, you know. So आयङ्काको content जान्छ, yes, but if you put everything out of the equation and if Ayanka was just a normal child who love dancing र उसले डान्सहरू गरेर टिकटकहरू बनाएर ऊ खतरा भाइरल भएको भए एभ्रीबडी वुड से कस्तो ट्यालेन्टेड बच्चा, I can see that उसको फ्युचर is so bright, ऊ भोलि खतरा डान्सर हुन्छ, अरू उसले जिम्नास्टिक गरेको भए खतरा जिम्नास्ट हुन्छ, ब्याले गरेको भए child star, child prodigy, piano खेलेको भए ओ my God अहिले पठाइहाल उसलाई। सो मैले भन्न खोजेको people will write and see things from their perspective र from a angle which will give them benefit के। अब मलाई, आयङ्कालाई, मेरो फ्यामिलीलाई गाली गरेर मान्छेले कन्टेन्ट पाइरहेछ भने त they will continue pushing that नि त।
Because त्यसले मान्छेहरूको घर चलिरहेछ नि त कतिजनाको, त्यसरी पनि हेर्न सक्नु पर्यो होइन। सो लास्टमा गएर यही कुरा हो कि don't let the negativity affect you. So मैले चाहिँ अहिलेको टाइममा के गर्न सक्छु भने I can make Ayanka aware that okay तिम्रो यसरी यस्तोहरू बनिरहेको छ। सो अहिलेको लागि she enjoys it, she loves it. उसलाई टिकटक बनाउन रमाइलो लाग्छ, उसलाई नाच्न रमाइलो लाग्छ, she loves interacting with people. भोलि गएर कुनै दिन उसलाई मन परेन र उसले मलाई भन्यो मामा मलाई मन पर्दैन भने it's constant stop हो नि त मेरो साइडबाट त। तर उसको यदि यो फिल्ड हो, उसलाई यो एक्सप्लोर गर्न मन छ भने त why not? सानोबाट if she's getting the opportunities, भोलि गएर if is gonna make a base for her, उसलाई भोलि एक्टिङै गर्न मन लाग्यो, डान्स नै गर्न मन लाग्यो भने त why not? उसको पखेटा म किन काटिदिनु just because she is my daughter? त्यो त मिलेन नि त। उसको पनि त स्पेस छ, उसलाई पनि त गर्न इच्छा छ भने I feel like as parents we should allow her to do it. So त्यही हो मैले देखेको angle. But again having said that, protecting her space त्यो पनि इम्पोर्टेन्ट हुन्छ, त्यसलाई पनि गर्न जरुरी छ। उसलाई एजुकेट गर्ने, उसलाई अवेर गराउने, हाम्रो वरिपरिको मान्छेलाई अवेर गराउने, त्यो पनि इक्वली नै इम्पोर्टेन्ट हुन्छ I feel. बाट अल नेपाल रिलिज हुँदैछ। यसको लागि मसँग फ्यु गेम्स एन्ड क्विजेसहरू छ। So any brave person who wants to participate in the quiz with me for such a wonderful session. तर म एउटा मुभी प्रमोसनमा हिँडिरहेको छु, त्यो मुभीको नाम के हो?
मास्टरनी।
Good job, prize please.
Ma'am पहिल्यै भन्नु पर्यो।
Sorry, मैले भने होइन, you will be shocked at how उहाँले डेयर गर्नुभयो र जो मान्छेले डेयर गर्नुहुन्छ त्यसैले नै प्राइजेसहरू लिएर यहाँबाट जाने हो। तपाईँ कहाँ बस्नुहुन्छ, बुटवल कि भैरवा?
भैरवा।
यतै बसौँ न। तपाईँ कोसँग?
फ्यामिलीसँग।
कतिजना हुनुहुन्छ फ्यामिलीमा?
होइन, मसँग यति टाइमै छैन धेरै क्वेसन सोध्नको लागि, यहाँ दिनुहोस्। तपाईँले पाउनु भएको छ 2 tickets to watch Masterni at the nearest QFX and thank you for participating है त।
Oh, thank you so much.
अब are there people who want to participate? I'm loving this, eh? Only the girls are participating, so I love this girl energy so far, okay? So movie ko naam त उहाँले भनिहाल्नुभयो। Tell me, when is our release date?
भदौ 5 गते।
Good job, please उहाँको गिफ्ट ह्याम्पर ल्याइदिनुहोस्। तपाईँलाई हामी घर पठाउँदैछौँ with your merchandise, a t-shirt, something like I'm wearing, and again 2 tickets. The tickets are valid at QFX Center. कुनै पनि QFX मा जान सक्नुहुन्छ to watch the movies after it releases है त। Thank you so much.
Thank you. गुराँसै
तपाईँले दुई लाइनै गाउनुपर्छ।
गुराँसै फुल्यो बनैमा।
मिलेन।
के मैले
5 4 3 2 1. Sorry, तपाईँ नेक्स्ट क्वेसनमा फेरि पार्टिसिपेट गर्नुहुन्छ। Anybody else who can answer this question?
गुराँसो फुल्दै वन के अरे बनै रमाइलो या।
ल यहाँ आएर गाइदिनुहोस्। 1 2 3 स्टार्ट।
गुराँसै फुल्दा बनै रमाइलो, कोयली बोल्दा।
बनै घमाइलो बसन्तला मुस्काउँछ, भमराले जिस्काउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर। Alright, good job. आउनु न, गिफ्ट चाहिँदैन। तपाईँलाई पनि म एउटा हाम्रो merchandise and again 2 tickets to watch Masterni भदौ 5 मा रिलिज हुँदैछ, नियरेस्ट QFX मा हेर्न सक्नुहुनेछ है त। क्वेसन रहेको छ, अहिले भर्खर जुन गीत हामीले कुरा गऱ्यौँ त्यो गीतमा मसँग अर्को एउटा एक्ट्रेसले पर्फर्म गर्नुभएको छ, उहाँको नाम के हो?
भाइरल कन्टेन्ट बनाउने मान्छेलाई के थाहा छ?
भनेपछि तिमीले भाइरल टिकटक कन्टेन्ट हेर्दैन रहेछ भन्ने बुझेँ मैले, कन्टेन्ट क्रिएसनमा अलिक सिरियसनेस छैन रहेछ भन्ने बुझेँ। Because this is one content you can't skip.
म भनौँ मैले सुने अब यहाँ हल्लामा मेरो अब पाउनु पऱ्यो नि है।
होइन, भन न भन।
No, I heard Barsha Raut here.
Okay, it's right answer.
Okay.
कहाँबाट सुन्नुभयो I don't know, तर राइट आन्सरै दिनुभयो।
Yes, of course, when God is with you, no one.
so तर
येल्लो कलरको ड्रेस।
ओ गुड, त्यो सोध्न आएको थिएँ नेक्स्ट कुन लुगा लाउनु भएको छ भने पहिला आन्सर भनिदिनु भयो। फेरि ल तपाईँले पनि दुईवटा टिकट पाउनु भएको छ। Please watch Masterni, tell your friends and family, nearest QFX मा तपाईँले हेर्न सक्नुहुन्छ है त।
Thank you so much.
ओके, नेक्स्ट को हुनुहुन्छ नेक्स्ट? सो जुन गीतको हामीले भर्खर कुरा गऱ्यौँ त्यसमा उहाँले भनिसक्नुभयो कि डोकोबाट निस्किनुहुन्छ येल्लो कलरको लुगा लाएर होइन। वर्षाजीलाई हामीले फर्स्ट देखेको लिपसिङ, उहाँले पहिलो लाइन कुन गाउनुहुन्छ त्यो गीतमा? कसलाई थाहा छ यो गीत? जसलाई थाहा छ उसलाई इजिली थाहा हुन्छ यो गीत।
वर्षा राउतलाई फिचर गरेको फर्स्ट लाइन कुन हो यो गीतमा, गुराँसै फुल्दामा?
त्यो त हजुरसँग दुईजनासँग थियो।
ओ, त्यो पार्टको लिपसिङ के हो? जसलाई थाहा छ यसो हात उठाउन सक्नुहुन्छ if anybody knows. ल छैन, I'm giving you 5 seconds है। 5, 4, 3, दुईटा शब्द मात्रै भन्दा नि पुग्छ मलाई। 2, 1। Anybody else wants to try? हजुर तपाईँ बस्नुहोस्। नेक्स्ट क्वेसन।
सुनेन म्याम मैले, अनेस्ट।
तर ट्राई त गर्नु, एटलिस्ट एउटा त नाम दिनु सक्नुहुन्छ नि होइन?
वर्षा म्याम हुनुहुन्छ, एउटा दिदी वर्षा राउत हुनुहुन्छ।
ओके, वर्षा राउत हुनुहुन्छ।
अर्को हाम्रो मोस्ट प्रिटी ब्युटिफुल होइन हाम्रो दिदी हुनुहुन्छ। ए एउटा अरू बताउनु यार,
अर्को को हुनुहुन्छ?
एउटा अरू बसेछ होइन म्याम, गम्भीर दाई हुनुहुन्छ नि एज अ कोरियोग्राफर।
अँ हुँदैन, एक्टर भनेको मैले। सिमरन खड्का। ल तपाईँलाई हेल्प गर्दै हुनुहुन्छ।
सिमरन खड्का, मेरो स्टुडेन्ट सिमरन खड्का हुनुहुन्छ।
ल सिमरन खड्का हुनुहुन्छ होइन, तर यतिकै म तपाईँलाई यो थर्ड पोइन्ट दिन्न।
ओके
सिमरन खड्काको अहिले अति नै बवाल चलिरहेको मुभीको नाम मलाई भन्नु जसमा उहाँ लिड हुनुहुन्छ।
म्याम मलाई यस्तो लाग्छ नि म त्यहाँ गएर बसेकै ठिक छ।
होइन, एकदम यो त तपाईँलाई थाहा भएन भने त तपाईँ के सोसियल मिडिया चलाउनुहुन्छ? It's all over social media.
होइन म्याम, म भर्खर भर्खर इन्डिया।
उहाँले डोको बोकेर ल यो टिकट तपाईँले पाउनुभयो, यहाँ आउनुहोस्।
यस मेरो दिदीलाई दिइहाल्नुहोस् दिदी आउनुहोस्।
टिकट दिएर पठाउँदैछौँ। मास्टरनी हेर्नु होला, यो नियरेस्ट क्युएफएक्समा तपाईँले रिडिम गर्न सक्नुहुन्छ। र हजुरले भन्नुभएको जस्तो यस गौथलीमा जो हुनुहुन्छ सिमरन, उहाँ नै हाम्रो मास्टरनी चलचित्रमा पनि हुनुहुन्छ। तपाईँले त्यसको चाहिँ आन्सर, राइट आन्सर दिनुभएको छ। Okay, ready?
Ready.
यो जुन चलचित्र छ मास्टरनी होइन, त्यो मेरो प्रोडक्सन हाउस भर्खर लन्च भएको छ, त्यो प्रोडक्सन हाउसको फर्स्ट फिल्म हो। ओके, त्यो प्रोडक्सन हाउसको नाम के हो भनिदिनुहोस्।
होइन म्याम, यो केटाहरूसँग नै यस्तो क्वेसन किन?
होइन, उहाँले आफै आन्सर होइन, आउँदैन भने आउँदैन भनेर बस्न सक्नुहुन्छ। ओके प्लिज तपाईँ बस्न सक्नुहुन्छ, आउनुहोस्।
आइङ्का फिल्म सोध्नु।
Ayanka Films. It was so easy, guys. यति सजिलो थियो यो क्वेसन। राइट, तपाईँलाई पनि म दुईवटा टिकट दिएर पठाउँदैछु। Thank you so much, बस्न सक्नुहुन्छ। आजको हाम्रो यो जुन सेसन छ नि, यो सेसनको नाम के हो?
हजुर, Content creator. Master class with Priyanka Karki ma'am.
अलिकति मिलेन। मैले हिजो पोस्ट पनि गरेको थिएँ, मास्टर क्लास विथ एउटा चस्मा, राइट आन्सर।
अलिकति चस्मा।
ल congratulations, क्युएफएक्समा गएर तपाईँले यो टिकट युज गरेर मास्टरनी चलचित्र हेर्न सक्नुहुन्छ है त।
फोटो हुनु पर्यो, photo. Thank you ma'am, thank you ma'am.
Okay next, किन उहाँले भन्न सक्नु भएन भने तपाईँहरूले पनि आन्सर दिन सक्नुहुन्छ, सो सुन्नुहोस् है त। मास्टरनी चलचित्र कुन जनरमा बनेको चलचित्र हो?
कुन केमा?
कुन जनर, जस्तो हामीले भन्छौँ नि लभ स्टोरी, हरर फिल्म यस्तो भन्छ नि, कुन टाइपको फिल्म हो मास्टरनी? कसले भन्नुभयो फर्स्टमा? मैले थाहै पाएन। यहाँ भन्नुभयो हजुरले, आउनुहोस् ल।
Crime related.
अब तपाईँको चान्स गइसक्यो, बस्नुहोस्।
म्याथमा math
Crime thriller, crime thriller.
Math होइन,
हजुर
म्याथ होइन र।
होइन, ल क्राइम थ्रिलर हो। तपाईँलाई यदि crime thriller, murder mystery, suspense drama, आउनुहोस् ल, यहाँ आउनुहोस् न त। आज हाम्रो यो सेमिनारमा कतिजना मान्छे हुनुहुन्छ?
35, 30, 35।
35। I'm gonna ask that, is that the right answer? 35 people हो? होइन, रङ, ल रङ, रङ।
बनाउनुहुन्छ होइन, दुईवटा उहाँको साइडबाट, एउटा मेरो साइडबाट।
हस्, प्लिज मास्टरनी चलचित्र हेर्नु होला, इन्जोय गर्नु होला। भदौ 5 देखि हाम्रो all Nepal release. Okay, last question, Masterni चलचित्रमा मास्टरनीको भूमिका को कलाकारले निभाउँदै हुनुहुन्छ?
हजुरले।
नाम भन्नु न।
Priyanka Karki.
Right answer! ल, कङ्ग्रेचुलेसन्स। र यहाँ पनि बस्न सक्नुहुन्छ।
Thank you, ma'am.
जतिजनाले पनि टिकट्स पाउनु भएको छ, प्लिज नियरेस्ट क्युएफएक्समा गएर तपाईँले फिल्म रिलिज भइसकेपछि हेर्न सक्नुहुन्छ। हेर्नु होला, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। र जाँदा जाँदै हामीले यति धेरै कन्टेन्ट क्रिएसनको कुराकानी गऱ्यौँ होइन, हामीले यति धेरै कन्टेन्ट क्रिएसनको कुराकानी गऱ्यौँ। सो एलिफेन्ट एन्ड क्यासलबाट म मन्नतजीलाई अगाडि बोलाउन चाहन्छु। मन्नत, आज यो कन्टेन्ट क्रिएसनको यो सबै स्पेस दिएकोमा हामीले कुराकानी गऱ्यौँ, लाइक इभन you said कतिचोटि कन्टेन्टको लागि पेमेन्ट आउँदैन, पैसाको मामलामा you're still struggling. So we thought why not हामी आज एउटा यस्तो अपर्च्युनिटी दिउँ यहाँनिर वेयर तपाईँले आफ्नै घरमा बसेर कन्टेन्ट पनि बनाउन सक्नुहुन्छ एन्ड वान लकी त म भन्दिनँ, वान कन्टेन्ट क्रिएटर जसको कन्टेन्ट हामीलाई मोस्ट इङ्गेजिङ लाग्छ त्यसलाई चाहिँ एलिफेन्ट एन्ड कासलको तर्फबाट there is a gift hamper of 25,000 rupees. Okay, अब कन्टेन्टमा भन्छु के हो, सबैजनाले घर जाने, मास्टर्नीको ट्रेलर हेर्ने र त्यो ट्रेलरसँग रिलेटेड तपाईँले कन्टेन्ट बनाउनुहोस् कि तपाईँलाई ट्रेलर कस्तो लाग्यो, यो जनर कस्तो लाग्यो र तपाईँको कन्टेन्टमा यदि त्यो उम्फ फ्याक्टर छ जसले गर्दा मान्छेलाई ओ म त यो फिल्म हेर्न जान्छु, मलाई त बवाल लाग्यो यार यो ट्रेलर रिभ्यू भन्ने खालेको प्रतिक्रिया हामीले देख्यौँ र त्यो टाइपको इङ्गेजमेन्ट पायौँ भने Elephant and Castle team is going to select one lucky winner जसले 25,000 रुपिस क्यास प्राइज पाउनुहुनेछ। बुझ्नुभयो सबैजनाले? So it's very simple, all we want is a trailer review. तर few guidelines, okay? Trailer review गर्ने बेलामा तपाईँले एलिफेन्ट एन्ड कासलको पेजसँग कोल्याब गर्नु पर्यो इन्स्टाग्राममा, मेरो पेजसँग कोल्याब गर्नुहोस्। I will accept each and every collab even if you win or not, which means I want to give you that space for visibility, okay? Second, third, Masterni the फिल्मको पेजसँग कोल्याब गर्नुहोस् र फोर्थ भनेको ट्राइडेन्ट कन्सेप्ट भनेको हाम्रो ज्ञानुजी कहाँ हुनुहुन्छ? ओ यहीँ हुनुहुन्छ। उहाँले सबै हाम्रो मिडिया पब्लिसिटी एभ्रिथिङ हेरिरहनु भएको छ। सो बुझ्नुभयो कि भएन त भने लेख्नुहोस्, you might forget. Make sure you collab with these four pages, Trident Concept, Elephant and Castle, Priyanka Karki र मास्टर्नी the film. यो चारवटा पेजसँग कोल्याब गर्नुहोस् for more reach and more visibility and make a bomb content trailer रिभ्यूको लागि, and I hope the best trailer wins. Big love. Thank you for being here today. I hope you enjoyed the session. र सबैजनाले भदौ 5 मा मास्टर्नी हेर्नु होला। अब म चाहिँ यो फ्लोर छोड्दैछु, but I'm sure there is some more interesting things that is lined up for you for the rest of the class. Thank you so much for being with us, guys.
ल, thank you Eva ma'am. आज यस कार्यक्रममा हाम्रो प्रियङ्का, एक्ट्रेस प्रियङ्का कार्कीजी, यस कन्टेन्ट क्रिएटरमा सहभागी हुनुभएका कन्टेन्ट क्रिएटर साथीहरू, सङ्घका कर्मचारी साथीहरू, यहाँ उपस्थित सम्पूर्णलाई सर्वप्रथम म दिलीप कुमार कान्जु, सिद्धार्थ उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष एवं यस अमेरिकन कलेज, अब म्याडमले त एउटा चाहिँ नि प्रचार पनि एउटा भयो, तर जुन आज एउटा डिजिटल प्लेटफर्मको जुन एउटा चर्चा र परिचर्चा भइरहेको छ, जहाँ मान्छे कति एक रातमा बिलाउने पनि स्थिति छ भने एक रातमा मान्छे चाहिँ नि उतास्ने पनि स्थिति छ, र यसलाई हामीले कसरी प्रयोग गर्न सकिन्छ। र यहाँ मान्छेले घरमा बसेर पनि अघि चाहिँ नि कन्टेन्ट क्रिएटरहरूले पैसा कमाएको छ, आफ्नो फिल्डको तपाईँको चाहिँ नि उनीहरूलाई चाहिँ नि आइडिया हुन्छ। एउटा यो क्रिएटिभिटी चाहिँ नि हरेक फिल्डको हरेक मान्छेको एउटा न एउटा केही लुकाएर छिपाएको एउटा चाहिँ नि उसमा एउटा खुबी हुन्छ, जुन यस माध्यमबाट आफ्नो यी खुबीहरूलाई चाहिँ नि प्रदर्शित गरेर एउटा आम्दानीको स्रोत पनि स्रोतहरू गरिरहेको छ। र यसमा विभिन्न मान्छेहरू आज हामी म्याडमले भन्नेअनुसार तपाईँको बिहान बेलुका मान्छेलाई फ्री भएको बेलामा रिल स्क्रोल गर्ने, तपाईँको चाहिँ नि यताउति मान्छे समय एटलिस्ट नभए पनि आफ्नो कामभन्दा बढी पनि एटलिस्ट एभरेजमा म नभए पनि मैले त आफू अन्दाज गरेर चाहिँ 3 to 4 hours पर मान्छेले चाहिँ नि यसमा स्क्रोल गरेको हामीले देखिन्छ। जुन चाहिँ नि यो स्क्रोल गर्दाखेरिको तमाम कन्टेन्ट, फेक कन्टेन्टहरू आउँछ, केही राम्रो कन्टेन्टहरू आउँछ, केही चाहिँ नि इन्फर्मेटिभ आउँछ, र त्यसलाई हामीले कसरी लिने। र आज म्याडमहरूको पनि यो जुन पोस्टर मास्टर्नी पिक्चरको उहाँ सफलताको कामना गर्दै उहाँहरूले पनि तपाईँहरूले आफ्नो जुन एउटा कन्टेन्ट क्रिएट यस विषयमा पनि गर्नुहुन्छ भन्ने आशा र विश्वास जुन उहाँ म्याडमले समय दिएर आज जुन हाम्रो यो कार्यक्रम भव्य र सभ्य गरेर तपाईँ उपस्थित भइदिनु भयो, सबैप्रति आभार व्यक्त गर्दछु र यो कार्यक्रम अर्गनाइज गर्नुभयो हाम्रो इभा म्यामलाई पनि धन्यवाद दिन चाहन्छु। जे गरे पनि हाम्रो यो अमेरिकन कर्नर जुन तपाईँहरूले यहाँ आउनुभएको छ, यो one of the best in Nepal, in Asia जुन हामीले भन्छौँ, हाम्रो अमेरिकन कर्नरले चाहिँ नि सेटअप गरेको छ। र यहाँ चाहिँ नि सबै हरेक समय सापेक्ष विभिन्न कार्यक्रमहरू गरिरहेको हुन्छ। तपाईँहरूलाई चाहिँ नि उपस्थितिको लागि पनि हार्दिक अनुरोध गर्दछु र उहाँको जुन यहाँ उपस्थित भएर जुन समय दिनुलाई एकपल्ट पूर्ण आभार व्यक्त गर्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, thank you. ल हस्, thank you so much. हजुर, thank you so much. Thank you, thank you.
Thank you.
हस्, thank you. Amazing to meet all of you र I hope कुनै न कुनै वेमा I will help inspire your content creation journey. र हामीले बारम्बार भनेको जस्तै इम्पोसिबल केही पनि छैन। हो, केही कदममा गाह्रो होला, some moments you might be frustrated and irritated, तर बी कन्सिस्टेन्ट, हार्ड वर्क गर्नुहोस् and stick to your passion, and then I think content क्रिएसनमा सबैको लागि स्पेस छ। You just have to find your voice. ल, all the best everyone. Thank you for joining us today.